नमस्कार, यो आकाशवाणी हो। समाचार सारण मंगलबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी गरिबहरूको हितकी सरकारको 12 वर्षको विकास यात्रालाई रेखाङ्कित गर्यो। केन्द्रीय ग्राम विकास मन्त्री शिवराज चौहानले भन्नुभएको छ, गरिब कल्याणको 12 वर्षको अवधि पूरा देशमा करोडौं वञ्चित परिवारहरूको जीवनमा गरिमा, सुरक्षा, आत्मनिर्भरता ल्याउनका लागि नयाँ अध्याय साबित भएको छ। आवास तथा शहरी कार्यमन्त्री मनोहर लाल भन्नुभयो, प्रधानमन्त्री आवास योजना अन्तर्गत हालसम्म देशमा 4 करोडभन्दा अधिक आवासहरू निर्माण भइसकेका छन्। आकाशवाणी आज गौरवशाली 90 वर्ष पूरा भएको छ। संसदीय तथा अल्पसंख्यक कार्यमन्त्री किरण रिजिजुले आकाशवाणीको गौरवशाली 90 वर्ष पूरा गरेकोमा बधाई भएको छ। अनि झारखण्डको विशेष अदालतले राँचीमा 8 करोडभन्दा बढी जमिनसँग सम्बन्धित मनी लन्ड्रिङ मुद्दामा मुख्यमन्त्री हेमन्त सोरेनले दायर गरेको याचिका खारेज गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले गरिबहरूको हितका लागि सरकारको 12 वर्षको विकास यात्रालाई रेखाङ्कित गर्नुभयो। आज सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले भन्नुभयो कि यस अवधिमा देश धेरै परिवर्तनहरूको साक्षी बनेको छ र गरिब कल्याण र विपन्न वर्ग यी परिवर्तनहरूको केन्द्रमा रहेको छ। प्रधानमन्त्रीले भन्नुभयो कि जनधन खाता, प्रत्यक्ष लाभ हस्तान्तरण, स्वच्छ भारत अभियान, प्रधानमन्त्री आवास योजना, जल जीवन मिशन र आयुष्मान भारत जस्ता हरेक पहलको उद्देश्य जनताका लागि गरिमा र अवसर सुनिश्चित गर्नु हो। गरिबहरूको जीवनस्तर सुधार गर्नका लागि प्रौद्योगिकीले महत्वपूर्ण भूमिका खेलेको छ।
गरीब और वंचित के उत्थान का संकल्प, सबका साथ सबका विकास का मंत्र, गरीब कल्याण, गरीब की सेवा, उसके जीवन में बेहतरी, देश का विकास, देश के संसाधन आखिरी व्यक्ति तक बिना किसी भेदभाव पहुंचे, ये हमारी सरकार की सबसे बड़ी प्राथमिकता रही। आज हर जरूरतमंद प्रधानमंत्री गरीब कल्याण अन्न योजना के कारण खाने की चिंता से मुक्त है।
केन्द्रीय ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले भन्नुभएको छ, गरिब कल्याणको 12 वर्षको अवधि पूरा देशमा करोडौं वञ्चित परिवारहरूको जीवनमा गरिमा, सुरक्षा र आत्मनिर्भरता ल्याउनका लागि नयाँ अध्याय साबित भएको छ। श्री चौहानले भन्नुभयो, प्रधानमन्त्री जनधन योजना, उज्ज्वला योजना, प्रधानमन्त्री आवास योजना, जल जीवन मिशन, आयुष्मान भारत र प्रधानमन्त्री गरिब कल्याण योजना जस्तो पहलले कठिन परिस्थितिहरूमा करोडौं परिवारहरूलाई तागत दिएको छ। उहाँले भन्नुभयो, यो 12 वर्षमा गरिबहरू र वञ्चितहरूको जीवनमा आशा, अवसर र स्वावलम्बनको नयाँ अध्याय लेखिएको छ।
खाद्य सुरक्षा, पोषण और आजीविका, खाद्य सुरक्षा सुनिश्चित करनी है, भरपूर खाद्यान्न मिले, सुरक्षित और पौष्टिक भोजन, और किसान की आय भी बढ़े और जीवन स्तर में भी सुधार हो। कृषि व्यापार और सहयोग, ये प्राथमिकता एक दूसरे देश में व्यापार की संभावनाएं भी बढ़े और सहयोग भी बढ़े, आपस में निवेश भी आए, टेक्नोलॉजी का आदान प्रदान भी हो, बाजार तक पहुंच भी आसान बने एक दूसरे देश में, ताकि मिलकर एक साझा प्रगति को बढ़ावा दे सके।
आवास तथा शहरी कार्यमन्त्री मनोहर लालले भन्नुभयो कि प्रधानमन्त्री आवास योजना अन्तर्गत हालसम्म देशमा 4 करोड़ भन्दा अधिक आवास निर्माण भइसकेका छन्। यिनीहरूमा धाराको पानी, खाना पकाउने ग्यास र शौचालय जस्ता आवश्यक आधारभूत सुविधाहरू उपलब्ध छ। उहाँले यसलाई आवास क्षेत्रमा ठूलो परिवर्तन भन्दै यसले लाखौं गरिब परिवारहरूको लागि सुरक्षित र गरिमापूर्ण जीवन सुनिश्चित भएको बताउनुभयो। केन्द्रीय मन्त्रीले भन्नुभयो कि पछिल्लो 12 वर्षमा प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा देशमा समावेशी विकासले नयाँ गति लिएको छ र गरिब कल्याण योजना सम्पूर्ण विश्वका लागि उदाहरण बनेको छ। पश्चिम बंगाल स्वास्थ्य सेवा विस्तारमा महत्वपूर्ण कदम उठाउँदै आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजना लागू गर्न लागिरहेको छ। राष्ट्रिय स्वास्थ्य प्राधिकरण र पश्चिम बंगाल सरकारको बीच आज नयाँ दिल्लीमा केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डा र पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीको उपस्थितिमा सम्झौता ज्ञापनमा हस्ताक्षर हुने भएको छ। राज्यमा तृणमूल कांग्रेस सरकारको कार्यकालमा आयुष्मान प्रधानमन्त्री जन आरोग्य योजना लागू गरिएको थिएन। प्रवर्तन निर्देशालयले मादक पदार्थ तस्करी नेटवर्कसँग सम्बन्धित धन शोधन मामिलामा मिजोरम म्यानमार सीमा, त्रिपुरा बांग्लादेश सीमा र पश्चिम बंगालमा 4 स्थानमा छापा मारेको छ। यो मुद्दा मादक पदार्थ नियन्त्रण ब्यूरोको अगरतला एकाइले भारी मात्रामा मादक पदार्थ जफत गरेको घटनासँग जोडिएको छ। यस जाँचबाट म्यानमारबाट संगठित मादक पदार्थ तस्करी र आपूर्ति गर्ने संगठित गिरोहको पर्दाफाश गरेको छ। आकाशवाणीको आज गौरवशाली 90 वर्ष पूरा भइरहेको छ। वर्ष 1936मा आजको दिन इन्डिया स्टेट ब्रोडकास्टिङ सर्भिसलाई अल इन्डिया रेडियो नाम दिएको छ। यो दिवस देशको सांस्कृतिक सूचना र प्रसारण इतिहासमा विशिष्ट अवसरको रूपमा अंकित छ, जसमा पुस्तौंसम्म देशको चेतनासित जोड्नेवाला वाणीको रूपमा उदय भयो। स्वतन्त्रतापछि अल इन्डिया रेडियो द्रुत गतिमा विस्तार भयो र 1956मा यसलाई आकाशवाणी नाम दिएको थियो। आज आकाशवाणीको 591 केन्द्रहरू कार्यरत छन्, जसमा 23 भाषाहरू र 146 बोलीहरूमा कार्यक्रमहरू प्रसारण हुन्छ। आकाशवाणीको पहुँच देशको 98% आबादीसम्म छ। आकाशवाणीको विदेश सेवा विभाग भारतवासीहरूलाई एकजुट गर्दै विश्वको 100 भन्दा अधिक देशहरूमा भारतको आवाज बनेको छ। बहुजन हिताई बहुजन सुखाईको आदर्शमा आकाशवाणीको समाचार सेवा प्रभाग रेडियो प्रसारणको सर्वोच्च मानकहरूको अनुपालन गर्दै 24 घण्टा नै सबै प्रमुख भाषाहरूमा समाचार र कार्यक्रमहरूको प्रसारण गर्दछ। संसदीय तथा अल्पसंख्यक कार्यमन्त्री किरण रिजिजुले आकाशवाणीको गौरवशाली 90 वर्ष पूरा गरेकोमा बधाई दिनुभएको छ। एक भिडियो सन्देशमा श्री रिजिजुले भन्नुभयो कि आज सम्पूर्ण राष्ट्र आकाशवाणीसँग जोडिएको छ। आकाशवाणीको माध्यमले एक भारत श्रेष्ठ भारतको भावना बलियो भइरहेको छ।
बहुत खुशी के साथ पूरे आकाशवाणी परिवार को बधाई देता हूं। 90 साल आपने पूरा किया है। 90 साल पूरा होने पर मेरे शुभकामनाएं हैं। पूरा देश आकाशवाणी के साथ जुड़ा हुआ है। आकाशवाणी के माध्यम से हमारा एक भारत श्रेष्ठ भारत रहे, मेरा यह शुभकामना।
झारखण्डको एक विशेष अदालतले राँचीमा 8 एकड़ भन्दा बढी जमिनसँग सम्बन्धित मनी लन्ड्रिङ मुद्दामा मुख्यमन्त्री हेमन्त सोरेनले दायर गरेको याचिका खारेज गरेको छ। दुवै पक्षको बहस सुनेपछि अदालतले आफ्नो आदेश सुरक्षित राखेको थियो। अदालतले मुद्दामा पर्याप्त आधार र दस्तावेज रहेको र यस चरणमा आरोपीलाई बरी गर्न नसकिने अवलोकन गरेको थियो। गत दिसम्बरमा दायर गरिएको निवेदनमा श्री हेमन्त सोरेनले आफू विरूद्ध लगाएका आरोपहरू निराधार भएको र प्रवर्तन निर्देशालयसँग पर्याप्त प्रमाणको अभाव रहेको तर्क गर्नुभएको थियो। निर्देशालयले अदालतलाई जानकारी गराएको थियो कि अनुसन्धानको क्रममा संकलन गरिएका प्रमाण र कागजातहरू मुद्दा अगाडि बढाउन पर्याप्त छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
आजकल भारत के गांव-गांव में छतों का रूप बदल गया है। जहां पहले छतों पर सिर्फ पापड़ और कपड़े सूखते थे, वहां पर अब बिजली बिल जीरो हो रहे हैं। गांव-गांव में लोग सोलर पैनल लगवा रहे हैं। आप भी लगवा लीजिए। 78,000 की सब्सिडी दे रही है भारत सरकार। 30 लाख से अधिक परिवार तो इसका लाभ उठा चुके हैं। पीएम सूर्य घर मुफ्त बिजली योजना से जुड़ने के लिए रजिस्टर करें pmsuryaghar.gov.in पर।
यो आकाशवाणी हो। अब रहल समाचार। भारत ब्रिक्स कृषि कार्य समूह अनि ब्रिक्स कृषि मन्त्रीहरूको महत्वपूर्ण बैठकको आयोजना गर्नेछ। यो बैठक मध्य प्रदेशको इन्दौरमा भोलिदेखि 13 जुनसम्म हुनेछ। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले आज भोपालमा एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै भन्नुभयो, यो बैठक यस वर्ष ब्रिक्सको भारतको अध्यक्षतामा भइरहेको छ। उहाँले भन्नुभयो, ब्रिक्स एउटा शक्तिशाली वैश्विक मञ्च बनेको छ। विश्वको कृषि भूमिको लगभग 42% ब्रिक्स देशमा छ र विश्वको कुल खाद्यान्न उत्पादनको 45% हिस्सा ब्रिक्स देशमा छ। चौहानले यी बैठकहरूले ब्रिक्स देशहरूबीच कृषि सहयोगलाई नयाँ दिशा दिने विश्वास व्यक्त गर्नुभयो।
खाद्य सुरक्षा, पोषण और आजीविका, खाद्य सुरक्षा सुनिश्चित करनी है, भरपूर खाद्यान्न मिले, सुरक्षित और पौष्टिक भोजन, और किसान की आय भी बढ़े और जीवन स्तर में भी सुधार हो। कृषि व्यापार और सहयोग, ये प्राथमिकता एक दूसरे देश में व्यापार की संभावनाएं भी बढ़े और सहयोग भी बढ़े, आपस में निवेश भी आए, टेक्नोलॉजी का आदान प्रदान भी हो, बाजार तक पहुंच भी आसान बने एक दूसरे देश में, ताकि मिलकर एक साझा प्रगति को बढ़ावा दे सके।
बैठकमा किसानको आय, रोजगारी, जीविकोपार्जन, कृषि ऋण र बजारको पहुँच वृद्धि केन्द्रित हुनेछ। बैठकमा खाद्य सुरक्षा, कृषि व्यापार, जलवायु अनुकूलन र कृषि नवप्रवर्तनका विषयमा पनि छलफल हुनेछ। पश्चिम बंगाल पुलिसको विशेष कार्यबलले आज बिहान नेपाल सीमा नजिकैबाट प्रभावशाली तृणमूल कांग्रेस नेता जहांगीर खानलाई पक्राउ गरेको छ। उनी सीमा पार गरेर भाग्ने प्रयास गरिरहेको आरोप छ। उनलाई थप सोधपुछको लागि कोलकाता ल्याइँदैछ। गत महिनाको 21 तारिकमा फाल्टा विधानसभा सीटको लागि भएको पुनः मतदानपछि यो गिरफ्तारी भएको हो। मतदान हुनुभन्दा 48 घण्टा अगाडि जहांगीर खानले नाटकीय रूपमा आफ्नो उम्मेदवारी फिर्ता लिएका थिए, तर उनको नाम मतदान पत्रमा तृणमूल कांग्रेसको चुनाव चिन्हसँगै छापिएको थियो। मतगणनापछि उनी चौथो स्थानमा रहे र भाजपा उम्मेद्वारले सीट जितेका थिए। आफ्नो पराजयपछि जहांगीर खान आफ्नो घर र पार्टी कार्यालयबाट हराइरहेका थिए। कलकत्ता उच्च न्यायालयको अवकाश पीठले 5वटा एफआईआरको सम्बन्धमा उनलाई दिएको अन्तरिम सुरक्षा बढाउन अस्वीकार गरेको केही हप्तापछि यो गिरफ्तारी भएको हो। जहांगीरलाई तृणमूल कांग्रेस नेता अभिषेक ब्यानर्जीको नजिकको सहयोगी मानिन्छ। राज्यमा सत्ता परिवर्तनपछि धेरै गाउँलेहरूले उनलाई जबरजस्ती जमिन कब्जा र जबरजस्ती चन्दा असुलीको आरोप लगाएका थिए। पञ्चायती राज मन्त्रालयले भोलि गुजरातको गान्धीनगरमा आत्मनिर्भर पञ्चायत कार्यक्रम सम्बन्धी सम्पर्क कार्यशाला हाइब्रिड माध्यमबाट आयोजना गर्नेछ। पञ्चायती राज मन्त्रालयका सचिव विवेक भारद्वाज कार्यक्रममा सहभागी हुनेछन्। गुजरातका ग्राम पञ्चायत तथा ब्लक पञ्चायतहरू भिडियो कन्फरेन्स मार्फत कार्यशालामा सहभागी हुनेछन्। कार्यशालाको मुख्य उद्देश्य ग्राम पञ्चायत र ब्लक पञ्चायत तहका नेतृत्वकर्ताहरूसँग प्रत्यक्ष संवाद स्थापना गर्नु हो। कक्षा 12 को बोर्ड परीक्षाको उत्तर पुस्तिकाको लागि अनस्क्रिनिङ मार्किङ प्रणालीलाई चुनौती दिने सार्वजनिक हित याचिका PLI सम्बन्धी मुद्दामा दिल्ली उच्च अदालतले आज केन्द्र र केन्द्रीय माध्यमिक शिक्षा बोर्ड CBSE लाई सूचना जारी गरेको छ। न्यायाधीशहरू नीना बन्सल कृष्ण र मधु जैन सम्मिलित डिभिजन बेन्चले राष्ट्रिय भारतीय विद्यार्थी संघले दायर गरेको याचिकामा केन्द्र र CBSEबाट जवाफ मागेको छ। यस विषयमा अर्को सुनवाई 12 जुनमा हुने तय भएको छ। जनहित याचिकाले CBSE अपनाएको डिजिटल मूल्याङ्कन प्रणालीको निष्पक्षता, पारदर्शिता र विश्वसनीयतामाथि प्रश्न उठाएको छ। सरकारले भारत संचार निगम लिमिटेड BSNL सित कथित रूपमा जारी त्यो अधिसूचनालाई खण्डन गरेको, जसमा दावी गरिएको छ कि भारतीय दूरसञ्चार नियामक प्राधिकरणले ग्राहकहरूको KYC निलम्बित गरिरहेको छ र सिम कार्ड 24 घण्टामा ब्लक गरिनेछ। पत्र सूचना कार्यालयले यस दावीलाई पूर्ण रूपमा फर्जी बताएको छ। BSNLले पनि भनेको छ, सिम KYC सित सम्बन्धित कुनै सूचना जारी गरिएको छैन। PIBले मानिसहरूलाई आफ्नो व्यक्तिगत र ब्याङ्क सम्बन्धी जानकारी कसैलाई पनि साझा नगर्न सुझाव दिएको छ। इजरायल र इरानले एक अर्का विरुद्ध बदला लिन आक्रमणहरू सुरु गरेका छन्। यसले पश्चिम एसियामा तनाव बढाएको छ र युद्धविराम प्रयासहरू अवरुद्ध गरेको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोरले प्रमुख इजरायली सैन्य प्रतिष्ठानहरूलाई लक्षित गरेको छ। यसले वायुसेना केन्द्रहरू नेवातिम र तेल नोफ विरुद्ध आक्रमण गरिएको बताएको छ। मिडिया रिपोर्टहरूका अनुसार यो कार्यवाही इजरायलले गरेको आक्रमणको प्रतिक्रियामा गरिएको हो। यी पछिल्ला आक्रमणहरूले यस वर्षको 28 फरवरीदेखि जारी युद्धको अन्त्यको बारेमा अनिश्चितता बढाएको छ। यसले शान्ति पुनर्स्थापनाका लागि सम्झौतामा पुग्न राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रयासलाई पनि झट्का दिएको छ। जापानको मौसम विभागले फिलिपिन्समा आएको भूकम्पपछि तटीय इबाराकी प्रान्तदेखि ओकिनावासम्म सुनामीको आशंका व्यक्त गर्दै चेतावनी जारी गरेको छ। प्रशान्त सुनामी चेतावनी केन्द्रले फिलिपिन्समा 3 मिटर र मलेसियामा 1 मिटर उचाइसम्मका समुद्री छालहरू उठ्न सक्ने चेतावनी दिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले गरिबहरूको हितका लागि सरकारको 12 वर्षको विकास यात्रालाई रेखाङ्कित गर्नुभयो। केन्द्रीय ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहान।
उहाँले भन्नुभएको छ, गरिब कल्याणको 12 वर्षको अवधि पूरा देशमा करोडौं वञ्चित परिवारहरूको जीवनमा गरिमा, सुरक्षा र आत्मनिर्भरता ल्याउनका लागि नयाँ अध्याय साबित भएको छ। आवास तथा शहरी कार्य मन्त्री मनोहर लालले भन्नुभयो, प्रधानमन्त्री आवास योजना अन्तर्गत हालसम्म देशमा 4 करोड़ भन्दा अधिक आवासहरू निर्माण भइसकेका छन्। अनि आकाशवाणीको आज गौरवशाली 90 वर्ष पूरा भइरहेको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।
श्रोतागण नमस्कार। आजको समसामयिक समीक्षा अंकको विषय छ भारत र जापान बीच श्रम सञ्चालन सहयोग। आलेख हो आकाशवाणी समाचार एकांश विदेश सेवा डेस्कको, अनुवाद तथा वाचन म रोशनी छेत्रीको। श्रोतागण, हालै टोकियोमा भारत र जापान बीच श्रम शक्ति सञ्चालन।